मेसिनमा 1 किलो 85 ग्राम सुन देखिन्छ र त्यसमा रेड मार्कभित्र एउटा फिङ्गरप्रिन्ट जस्तो पनि देखिन्छ बैजनी कलरको। त्यस्तै गरी दोस्रो मेसिनमा पनि छ र तेस्रो मेसिन चाहिँ हामीले रिफाइनरी पसल खानतलासी गर्दा बरामद गरेको डिजिटल तराजु हो। यो तिनवटै तराजु एउटै हो। जुन गाले पगालेको सुन बिक्री वितरण गर्नको लागि तौलिने मेसिन थियो, यो चाहिँ सिद्धार्थ अशोक गायकवाडले सञ्चालन गरेको रिफाइनरी पसलमा थियो र उसले स्वीकार छ यो सुन हामीले नै कारोबार गरेका थियौँ। साम भन्ने व्यक्तिले, जुन चाइनिज व्यक्ति थियो, उसले सुन चाहिँ सिद्धार्थ अशोक गायकवाड मार्फत सप्लाई गर्दो रहेछ भन्ने अनुसन्धान खुलेको छ। त्यसै गरी दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट आउने क्रममा विभिन्न गरगहनाहरू बनाएर पनि ल्याउनुहुन्छ, सुन ल्याएर आउनुहुन्छ, त्यस्तो खालको सुनको पनि कारोबार गर्छ। अनि उनीहरूले सुन ल्याउने क्रममा विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसहरू प्रयोग गरे, ठुल्ठुला मेसिनहरू पनि प्रयोग गरे र प्रयोग गर्ने क्रममा रोलिङ पाइपमा लुकाएको सुन हुनसक्छ भन्ने हाम्रो अनुमान हो। जुन रोलिङ पाइपको सेप हुन्छ त्यस्तै किसिमको सेपको चाहिँ तौलेको फोटोहरू उसको प्रतिवादीको मोबाइलमा देखिन्छ। अनि यो प्रतिवादीको मोबाइलमा भएको फोटोहरू र कन्भर्सेसन हेर्दाखेरि उनीहरूले चाहिँ क्रिप्टो करेन्सी मार्फत, जस्तो EFG भनेर यहाँ कोड पनि गरेको छ र EFG को त्यहाँ भ्यालुएसन पनि छ कतिमा गरेको भनेर। यो चाहिँ सिद्धार्थ भन्ने सिद्धार्थनाथ अशोक गायकवाडको मोबाइलबाट बरामद गरिएको छ। त्यसै गरी अवैध सुनको तौल के कति छ त भनेर बाहिर स्टिकर लगाएर थुप्रै सुनको कारोबार गरेको देखिन्छ। अनि यो चाहिँ हजुरको अघि मैले निवेदन गरेँ, विशेष गरी चिनिया नागरिक श्याम भन्नेले लाजिमपाटमा बेस्ड रहेर गरेको तस्करी कारोबार चाहिँ पिन्टु अथवा चाहिँ सिद्धार्थ भन्ने सिद्धार्थ अशोक गायकवाड र प्रशान्त बजबलकर पाटनमा रहेका दुईजना लन्च हाउस र रिफाइनरी पसलबाट हुने गरेको थियो भन्ने अनुसन्धानबाट देखिन्छ। र भुक्तानी प्रक्रिया के थियो त भन्ने सन्दर्भमा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि हामीले मुख्य एउटा चाहिँ क्रिप्टो र डिजिटल करेन्सी मार्फत र अर्को दोस्रो भनेको चाहिँ डिजिटल वालेटको रूपमा रहेका पेवेल नेपाल र सजिलो पेमेन्ट सर्भिसेसबाट भएको देखिन्छ। यसमा हामीले पेवेललाई र सजिलोलाई किन अनुसन्धान गऱ्यौँ त भन्ने सन्दर्भमा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। प्रतिवादी शिवकुमार सर्राफ र प्रतिवादी राजु खत्री बीच भएको वाट्सएपको कुराकानी हो। यसमा तपाईँले सबैभन्दा लेफ्ट कर्नरमा देख्न सक्नुहुन्छ, पेमेन्ट स्लिप भौचरमा लेख्दाखेरि चाहिँ रेमिटेन्स लेख्ने, लोन पेमेन्ट लेख्ने र बोरोइङ रिटर्न लेख्ने है भन्ने खालको निर्देशन छ। योभन्दा पहिला चाहिँ ज्वेलरी गोल्ड लेखेको कारणले त्यही भौचरहरू बैङ्कहरूले रिजेक्ट गरिदिएका रहेछन्। त्यसैले गर्दाखेरि यो लेख्नु भनेर उनीहरूले कैफियतमा गरेको देखिन्छ। अनि डिपोजिटरको नाम चाहिँ क्लियरली लेख्नु भन्ने निर्देशन छ। यो दुईजना प्रतिवादी बिचको कुरा हो। अनि हामीले जब सिद्धार्थ अशोक गायकवाडको रिफाइनरी पसल सर्च गऱ्यौँ, खानतलासी गर्दै गर्दाखेरि त्यहाँ 6वटा चेकहरू भेटिए, भौचरहरू भेटिए, जसको कुल मूल्य 98 लाख थियो। अनि त्यसै गरी प्रतिवादीहरूको मोबाइलमा रहेका विभिन्न भौचरहरू हेर्दै गर्दाखेरि राजु खत्रीकोमा 17 थान, जसको चाहिँ 1,10,60,000 बराबर, त्यसै गरी प्रशान्त बजबलकोमा 10 थान, धीरज दिनेश बैठेकोमा 37 थान भौचरहरू रहेछन् भने सिद्धार्थ अशोक गायकवाडकोमा चाहिँ 49वटा भौचरहरू थिए। यो सबै भौचरहरू के प्रयोजनको लागि राखियो त भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि केही अडियो क्लिपहरू पनि हामीले पायौँ।
पेरोलमा अहिले गर्छु, म गर्छु, कति हुन्छ लास्टमा गर्छु कि एक एक मुष्ट हाल्छु। यो खाता सानो सानो खाताहरू आज ब्याङ्क पनि भिड भयो। हिजो हाम्रो यहाँ सबै उयो थियो नि त, मार्केट बन्द थियो, त्यसले गर्दाखेरि ब्याङ्क पनि बन्द भयो। त्यसले गर्दाखेरि हिजो एक दिन पसलहरू बन्द भएको र रोटेसन मिलेन कि रोटेसन रोकियो। त्यसले गर्दाखेरि आजै बेचेर आजै उ गर्दैछु, त्यही भएर त्यही पनि। अनि त्यो सामान के हुन्छ भन्नु त भाइ त्यहीँ छ, छिटो त्यो इन्फर्म गरिहाल्नु न। यो सजिलोमा जम्मा 9:50 मात्रै राख्ने हो? सजिलोमा एउटा मात्रै हाल्ने, अर्कोमा नै हाल्न हुन्छ कि हुँदैन? सजिलो के गर्ने हो कि पेरोलमा मात्रै हाल्ने हो? पेरोलमा अहिले गर्छु, म गर्छु, कति हुन्छ लास्टमा गर्छु कि एक एक मुष्ट हाल्छु।
Pay well now, pay well now, 100 टाका।
यो खाता सानो सानो खाताहरू आज ब्याङ्क पनि भिड भयो। हिजो हाम्रो यहाँ।
यस्तो खालका विभिन्न कन्भर्सेसनहरू पेवेल र सजिलोमा पैसा डिपोजिट गर्ने भन्ने किसिमका दुई प्रतिवादी बीच कुराकानी भएको सुनिन्छ। अनि हामीले त्यो भौचरहरू अध्ययन गर्दै गर्दा पेवेल नेपाल लिमिटेडकै नाममा डिपोजिट भएको भौचरहरू छ, पेवेल नेपालले नै डिपोजिट गरेको भौचरहरू पनि छन्, तर दोस्रो व्यक्तिले पैसा क्लेम गरेको छ।